Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी चाहिँ पाखरीबास माथिको डाँडा सुन्तले डाँडातिर घुम्नको लागि गइरहेछौँ। के कस्तो हुन्छ हेर्दै जानु होला।
यस्तै हो, यस्तै छ कता हो
अहिले हामी चाहिँ नेपालको लद्दाखतिर जाँदैछौँ है गाइजहरू।
लद्दाख। हाम्रो चाहिँ आज चाहिँ लद्दाखको होइन राइड छ। फेरि साँच्चीकै लद्दाख चाहिँ होइन नि, फेरि हाम्रै यहाँ पाखरीबासको सुन्तले डाँडा चाहिँ जानु मन लाग्यो आज। त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ होइन। राम्रो भ्यू छ भन्छन्, खै हेरौँ अब कस्तो छ के छ, त्यहीँ पुगेपछि थाहा हुन्छ होइन। भाइ र म गइरहेको छौँ, कता हो बाटो पनि थाहा छैन, फर्स्ट टाइम हो होइन। जाडो चाहिँ लास्टै जाडो छ है, जाडो छ। यता आउँदाखेरि चाहिँ ज्याकेटहरू हुडीहरू लिएर आउनु होला है फाइनली गाइसहरू, हामीलाई मरिन्छ कठाङ्ग्रेर। अब इन्डियाको लद्दाखमा चाहिँ गरम छ होला, हाम्रो यता पाखरीबासको लद्दाखमा चाहिँ जाडो। यो कुखुरालाई पनि के किचियोरे टिपेर हिँड्नुपर्छ कि हो। बबल अफरोड रहेछ बाटो चाहिँ हाम्रै जस्तो। अब यहाँदेखि कता मासतिर हो कि यता हो यार? होइन कता हौ, पर हो नि भाइ, त्यो त निकै टाढो पो छ त यार। यो त फेरि तलतिर झर्ने बाटो पो आयो नि क्या हामी त तल हाइवे। बाटो पनि हामीलाई खासै थाहा भएन, अब यहाँ भाइहरूलाई सोध्नु पऱ्यो होइन कता हो बाटो। भाइ सुन्तले डाँडा जाने बाटो कता हो? कहाँदेखि अरे? अँ त्यो डाँडादेखि कता? अँ अँ यस्तो उँधो चाहिँ झर्नु पऱ्यो। ए ल धन्यवाद है भाइ। ल भाइले बाटो बताइसक्यो। अब हामी ओ माकाडा यार डर छ है भाइ। सुन्तले डाँडा पुग्दा नपुग्दै लडेर खतम ध्वस्त भइन्छ कि हो। बाटो त ओभर दामी के बाटो चाहिँ, अफरोडको किङै हो नि त फेरि। टेट बाख्राहरू पनि क्या हेरिदिइरहेको छ त। ओइ मासले ए त्यसो नगर है भाइ। के अरे करायो कराओस् हो। यहाँबाट चाहिँ हामी तल झर्नुपर्छ भाइ, हाइवे भराइ। यस ठाउँ राम्रो छ एकदम चिसो होइन, चिल पाडामा चिलमा चाहिँ बस्नु चाहिँ यो ठाउँमा आउनुपर्ने छ यार, चिल ओभर चिल के। तू है मेरा ये संसार करुण तु बेकार तेरे लिए। ओभर दामी भ्यू यार है, चिसो ठाउँ क्या है।
झाडै लागिसक्छ त यार। ग्राभिल कस्तो भित्र भित्रबाट बनाएको रहेछ है, जङ्गलै जङ्गलको भित्रभित्र। बाँसहरू पनि क्या दामी दामी। किन? अहिले चाहिँ हामी चाहिँ बल्ल बल्ल होइन यो सुन्तले डाँडा आइयो मन्दिर भएको ठाउँमा होइन, सुन्तले डाँडा आइपुग्यौँ। जस यहाँबाट भ्यू पनि बबाल राम्रो देखिन्छ भन्नुहुन्थ्यो है, भन्थ्यो साथीभाइहरूले, तर बबालै देखिँदो रहेछ। पर मकालु हिमाल पर देखिरहेछ होइन, ओभर दामी क्या यहाँबाट देखिने रहेछ। तल पाक्रीबास भइगयो, त्यही सिन चाहिँ ओभर दामी क्या बाबा, दामी ठाउँहरू देखिँदो रहेछ यहाँ चाहिँ। जे होस् यहाँ आउने अस्तिदेखि नै भनिरहेको थियो यो सुन्तले डाँडा आउने है, यो मन्दिर आउने भनेर चाहिँ हिले त्यहीँ पर हिले पनि बबाल दामी देखिरहेछ। यहाँदेखि जे होस् आम्मा भ्यू त ओभर दामी देखिँदो रहेछ भ्यू यार। तल पाक्रीबास भइगयो होइन, घाम पनि अब डुब्न डुब्न लाग्यो, ठ्याक्कै हामी पनि आयौँ, आइपुग्यौँ अहिले होइन। राम्रो देखिन्छ मन्दिर। त्यही त बवाल खिचिसक्यो। यहाँदेखि सिधै सिधै हिँड्नुपर्ने छ, पाक्रीबासदेखि आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने रहेछ, सिधै नै सिधै है। अब यत्रो हिँडेर आउन पनि सकिँदैन, तर सिन चाहिँ बवाल क्या है, ओभर दामी हो। घाम पनि डुब्न डुब्न लाग्यो है। मन्दिरै हो सुन्तले डाँडाको मन्दिर, तर पिकेबीदेखि देखिने मन्दिर चाहिँ यही हो, पाक्रीबासदेखि देखिने मन्दिर। हिले त्यहाँ हामी चाहिँ पाक्रीबास यो हिले त्यहाँ, हामी चाहिँ यहाँ बिचमा आइपुग्यौँ। अनि तल फार्म चाहिँ तल यो फर्म चाहिँ होइन। ल ल त गाइज आजलाई यति नै, अब नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ है।